ज्ञानेन्द्र शाहीले यो भ्रष्टाचारको फाइल मलाई पटक पटक ल दिन आउनुहोस् भनेर भन्नुभयो, तर घरि रातको 7-8 बजे घरि होटेलतिर बोलाउने, आज सिंहदरबारमा आउनुहोस् भनेर यहाँ भर्खर मलाई आउनुहोस् भन्नुभयो, तर भित्रबाट चाहिँ फोन स्विच अफ गरेर यहाँ छिर्न नदिने, यो गलत हो। यहाँ यो ज्ञानेन्द्र शाही भन्ने मान्छे कस्तो हो? यो ज्ञानेन्द्र शाहीले मलाई बोलाउने अनि बोलाइसकेपछि यहाँ यो गाडी छोड्नुहोस् त छ, यो गाडीले मलाई किचेर मार्नुहोस् न। हेलो,
हजुर नमस्ते हजुर, को बोल्नुभयो कहाँबाट?
राप्रपाको प्रवक्ता सर बोल्नुभएको हो, ज्ञानेन्द्र शाही।
हजुर, ल भन्नुहोस् त हजुर।
नमस्कार माननज्यू, म लाक्पा बोलेको, सामाजिक अभियन्ता, सरबाट लाक्पा तामाङ धनकुटा,
नमस्कार नमस्कार। लाक्पा के? लाक्पा तामाङ धनकुटा भनेपछि सामाजिक अभियन्ता।
धनकुटाबाट। हजुर सर, हजुर सर,
तपाईँ राप्रपा नेपालको अध्यक्ष हुनुहुन्थ्यो जस्तो लाग्यो मलाई त।
म पहिला थिएँ, अहिले छुइनँ, अहिले छोडिसकेँ सर, मैले
ए, तपाईँले छोडिसक्यो हो?
छोडिसकेँ त
ए हो, ल हजुर भनौँ त।
1-1.5 महिना जति भयो। अब तपाईँले जुन यो अभियानहरू पहिला सञ्चालन गरिराख्नु भएको थियो होइन, त्यो एकदम ठिक छ, तपाईँबाट म प्रभावित हो, म तपाईँलाई सम्मान गर्छु।
हजुर।
एउटा धनकुटाको केस थियो सर, हामीले अख्तियारमा मुद्दा पनि दर्ता गरेको हो होइन, यो कोल्ड स्टोरको 3 करोड 14 लाख रुपियाँ।
Sorry, the subscriber you have dialed did not answer. Please.
हिजो मैले यही टाइममा फोन गरेको थिएँ, एउटा भ्रष्टाचारको फाइल चाहिँ ज्ञानेन्द्र शाहीलाई बुझाउनु थियो, जनताले भने बमोजिम। योभन्दा लगभग 2-3 मिनट अगाडि फोन गर्दा उहाँको फोन स्विच अफ थियो, अहिले भर्खर स्विच अन चाहिँ भयो तर फोन उठिरहेको छैन। हिजो मैले फोन गर्दाखेरि भोलि ठिक फर्स्ट आवरमा अर्थात् 9-10 बजेतिर चाहिँ मलाई फोन गर्नुहोस्, भोलि म त्यो फाइल लिन्छु भनेर भन्नुभएको थियो। ठ्याक्कै। नमस्कार, मेरो नाम लाक्पा तामाङ, घर धनकुटा। आज म तपाईँहरू माझ यो अख्तियारको विषयलाई लिएर आएको छु। हिजो मात्रको खबर हो, अख्तियारका पूर्व आयुक्त राजनारायण पाठक र लम्बोधर न्यौपानेलाई भ्रष्टाचार गरेको ठहर गरी विशेष अदालतले 3 वर्ष कैद र जनही 39 लाख रुपियाँ जरिवाना तोकेको छ। अब यहाँ मैले कुरा कहाँ जोड्नु खोजिरहेको छु भने, मैले विगत 10 वर्षदेखि भ्रष्टाचारको विरुद्धमा लड्दै आइरहेको छु। विगत 4 वर्ष अगाडिदेखि अख्तियारको गेटमा गएर चिच्याइरहेको छु र यो बीचमा मैले के थाहा पाएँ भने, र मैले बारम्बार यो पनि भनिरहेको छु कि सबैभन्दा ठुलो भ्रष्टाचारी चाहिँ अख्तियारमै बस्छ, सबैभन्दा ठुलो चोर डाका लुटेरा जेसुकै भनौँ त्यहीको कर्मचारीहरू हो। यिनीहरूले के गर्दो रहेछ भने, अब हिजो तपाईँहरूले न्युज त देखिहाल्नुभयो, यो त एउटा साधारण सानो उदाहरण हो। त्यहाँको चाहिँ एउटा चाहिँ पिउन खरदारदेखि लिएर चाहिँ तल्लो तहदेखि लिएर माथिल्लो तहको यो आयुक्त सबै भ्रष्टाचारी। तपाईँ हामी साधारण जनताले देशलाई माया गर्दै जनताको पैसा दुरुपयोग नहोस् भनेर यसरी फाइल बनाएर चाहिँ यदि कसैले भ्रष्टाचार गर्छ भने अख्तियारमा गएर हामी मुद्दा दर्ता गरिदिन्छौँ। मुद्दा दर्ता गर्दाखेरि उहाँहरूले यो दर्ता त लिनुहुन्छ, दर्ता नम्बर दिनुहुन्छ, त्यस पछाडिदेखि उहाँहरूले यो फाइल चाहिँ पेन्डिङ मुल्तबी भनेर राखिदिनुहुन्छ। यो फाइल पेन्डिङ मुल्तबी भनेर राखिसकेपछि के गर्दो रहेछ भने तिनीहरूले त्यहाँको कर्मचारीले अब जसको नाममा यो फाइल दर्ता भएको छ त्यसलाई फोन गर्दो रहेछ, त्योसँग कन्ट्याक्टमा आउँदो रहेछ अनि फोन गरेर चाहिँ पैसा बार्गेनिङ गर्दो रहेछ। तपाईँको फाइल चाहिँ हामीसँग आइसक्यो, मुद्दा दर्ता भइसक्यो, ल यति पैसा दिने भए दिनु, नत्र भने हामी लगेर विशेष अदालतमा मुद्दा दर्ता गरिदिन्छौँ भनेर चाहिँ बार्गेनिङ गर्दो रहेछ त्यहाँको कर्मचारीले फोन गरेर भेटेर अनि पैसा लिँदो रहेछ। पैसा लिइसके पछाडि तपाईँ हामीले दर्ता गरेको फाइल जहिले तहिले पेन्डिङमा, अनि हामी मिडिया लिएर जनता सामु त्यहाँ अख्तियारमा गएर चिच्याउन थालिसके पछाडि प्रहरी प्रयोग गरेर दमन गर्ने अथवा चाहिँ उल्टै मानहानि भन्दै अदालतमा मुद्दा हालिदिने, विभिन्न कारणले दबाउन खोज्ने कर्मचारीहरू मिलेर है, यस्तो हुँदो रहेछ। अनि यहाँ त मसँग यस्तो यो कोल्ड स्टोरको त एउटा सामान्य फाइल, यो 1% पनि होइन जनता सामु मैले ल्याइराखेको। यस्तो फाइल त मसँग कति छ, कोल्ड स्टोरको छ, कफीको छ, यहाँ सडकको छ, यहाँ जग्गा जमिनको छ, अब यहाँनिर चाहिँ यो ढल निर्माणको छ, कति छ यस्तो फाइलहरू त के गर्ने? अब यो सबै फाइल लगेर चाहिँ दर्ता गर्यो भने तिनीहरू कर्मचारीको चाहिँ गरिखाने बाटो हुन्छ झन्, तिनीहरू त करोडपति हुन्छ। अनि हामीलाई चाहिँ दुःख दिएको दिएकै, पुलिसले दुःख दिन्छ, प्रशासनले दुःख दिन्छ, अदालतले दुःख दिन्छ, गुन्डाले दुःख दिन्छ, ठुटे नेताहरूले दुःख दिन्छ, तिनका झोले कार्यकर्ताले दुःख दिन्छ, देशको लागि सच्चा मनले लड्दाखेरि। यी हेर्नुहोस् त। अनि विगत 10 वर्षदेखि म कराइराखेको छु।
अहिले त उल्टै मानहानि भन्दै म पो तारिक धाउँदैछु। अब सम्भवतः मलाई पो चाँडै जेल हाल्दैछ, म त जेल जाँदैछु, तर केही छैन। म एकजनालाई थुनेर यदि देशबाट भ्रष्टाचार अन्त्य हुन्छ भने, नेपाली जनताले उन्मुक्ति पाउँछ भने म त जेल जानु तयार छु। अनि मैले यो तपाईँहरू सामु किन ल्याइरहेको हो भने यो फटाहरूलाई कारवाही गर्दैन, त्यो पनि मलाई राम्रोसँग थाहा छ। एउटा डाकाले चोरलाई चाहिँ कारवाही गर्छ त गर्दैन नि, डाका र चोर त मिल्छ। तर अख्तियारको कर्मचारी कस्तो छ, न्यायालय कस्तो छ, प्रशासन कस्तो छ, कर्मचारी कस्तो छ, यो देखाउनु मात्र तपाईँहरूलाई मैले यो तपाईँहरू सामु आएर यो बोलिरहेको। यो फाइल केही भ्रष्टाचारको विरुद्धमा उफ्रिने अभियन्ताहरूलाई त्यो सडकमा उफ्रिराखेको देख्छु, अभियन्ताहरूलाई मैले दिएँ। 2-4 दिन अगाडि केही नेताहरूलाई पनि दिएँ। ती मध्येमा केही केही नेताहरूलाई त मैले 2-3 वर्ष अगाडि पनि दिइसकेको थिएँ यो फाइल। केही हुनेवाला छैन, सबै जनतालाई मूर्ख बनाउने हो, बोल्ने मात्र हो। अहिलेसम्म ती बोल्ने अभियन्ता भनौँ, नेता भनौँ, पत्रकार भनौँ, एकजना मात्र देखाउनुहोस् कसैलाई यसरी मैले जसरी सिधै गएर चाहिँ अख्तियार मुद्दा हालेको कसै छ? एकजनाले मुद्दा दर्ता गरेको छैन, बोल्ने मात्र हो क्या, गर्ने होइन। अनि हामी चाहिँ एक्सनमै उत्रिने हो, फेस टु फेस, आम्ने सामनेको शत्रु। भ्रष्टाचारीहरू भनेको देशको शत्रु, देशको शत्रु भनेको लाखपा तामाङको शत्रु, सिधै फाइट हाम्रो त आम्ने सामने। तर फेरि हामीलाई नै भन्दैछु नि, तिनीहरूको झोले भनौँ या के भनौँ, उल्टै विरोध गर्छ, ठिकै हो त्यो पनि, बिचराहरूको गरी खाने बाटै त्यही हो, खेतीपाती गर्न सक्दैन, रोजगार छैन, जागिर खाउँ एसएलसी पास गरेर छैन होला, बिचराहरू खाने बाटै यही हो। विरोध गर्नु त स्वाभाविकै हो, बिचराहरू भोकले त नमरुन्, फेरि भोकले मर्छ तिनीहरू, यसरी लुटी खान पाएन भने। त्यो भएर म सबैलाई विनम्र अनुरोध गर्न चाहन्छु, नेता, कर्मचारी, पुलिस, प्रशासन, न्यायालय सबै मिलेर तपाईँहरूले तिरेको करको पैसा लुटिराखेको छ है। मैले यति मात्र देखाउनको लागि तपाईँहरू सामु आएको। यस्तो फाइल त एक दराज भरिराखेको छ, तर मैले एक दुईजनाको मात्र दर्ता गरिरहेको छु, किनभने त्यो सुरुमा फाइनल होस् न, त मलाई थाहा छ त्यो नै फाइनल हुनेवाला छैन। अनि त्यो एक दराज फाइल फेरि लगेर दर्ता गरिदियो भने त त्यहाँको फेरि अख्तियार कर्मचारी त रमाउँछ, गरी खाने बाटो आयो हाम्रो त, पैसा कमाउने बाटो आयो भनेर। र यति भन्दै सबैलाई म नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई जाग्नु हुन अनुरोध गर्न चाहन्छु। तपाईँहरू जाग्नुपर्छ, बोल्नुपर्छ, अन्याय र अत्याचारको विरुद्धमा बोल्नुपर्छ, भ्रष्टाचारको विरुद्धमा बोल्नुपर्छ। यी फटाहरूलाई कारवाही भए पनि नभए पनि यो लाक्पा तामाङ चाहिँ अन्तिम अवस्थासम्म यिनीहरूको विरुद्धमा लडिरहन्छु। देशको लागि मर्नु पऱ्यो भने मरौँला, जेल जानु पऱ्यो भने जाउँला, एक दिन मर्दै पर्ने हो। नेपालीहरूको औसत आयु पुरुषको लागि 70 वर्ष, महिलाको लागि 72 वर्ष। 70 नपुगे पनि मर्न सक्छ रोगले, जसरी पनि मर्ने नै हो। अब मर्नु अगाडि देशको लागि केही गरेर मरौँ न, त्यसो त्यो कुकुर जस्तो त्यो जनावर जस्तो चाहिँ मरिँदैन, बहादुर भएर मरिन्छ, बरु मर्नु पर्यो तर लडिन्छ।